डाक्टर साहब, यो यहाँले भन्दै गर्दाखेरि अलिकति संवेदनशील भइसकेको भनौँ न क्यान्सर सम्बन्धीको पनि ट्रिटमेन्ट हुन्छ नेपालगञ्ज मेडिकल कलेजमा यहाँले भन्नुभयो। तर नागरिकलाई के जानकारी छैन भने नेपालगञ्ज मेडिकल कलेजमा क्यान्सरको उपचार हुन्छ होला र भन्ने खालको, किनभने त्यसरी त यस्तो खालको उपकरणहरू यहाँले व्यवस्थापन गर्दै गर्दाखेरि नागरिकमा त्यो खालको अवेरनेस हामीले किन गर्न नसके?
अब त्यो हामी नै अलिकति त्यसमा कमजोर होला हौँ सायद। अब मैले भने नि तपाईँलाई, जस्तो अहिले चाहिँ हामीले पेटको क्यान्सरको अपरेसन गरिराखेका छौँ। अब हामीले क्यान्सरमा हामी जाँदैछौँ क्या, हामीले क्यान्सरको बिल्डिङ भनेर छुट्टै क्यान्सर बिल्डिङ आउँदैछ, क्यान्सर हस्पिटलै आउँदैछ यही अस्पतालभित्र, सायद अब वर्ष दिनमा आउँछ होला, त्यसको सबै तयारी भइसक्यो, शिलान्यास पनि भइसक्यो।
शिलान्यास पनि
त्यो भएपछि चाहिँ हामी अब नेपालगञ्ज मेडिकल कलेज तथा क्यान्सर हस्पिटल भनेपछि अनि जनसमुदायमा सजिलै त्यो चाहिँ सूचना पुग्छ कि यो चाहिँ क्यान्सर अस्पताल पनि हो। किनभने मान्छेलाई अहिले आम धारणा क्यान्सर अस्पताल भनेको क्यान्सर अस्पताल मात्रै हुन्छ भन्ने छ। त्यसैले खजुरा चाहिँ क्यान्सर अस्पतालकै नामले भयो, त्यसैले त्यहाँ बढी जाने अनि पठाउने, रेफर गर्ने डाक्टर साहबहरूले पनि प्राय पहिला उतै पठाउने, अनि त्यसपछि उताबाट अनि हामी कहाँ आउने हुन्छ अपरेसन गर्नु पऱ्यो भने।